Good morning. यो मैले अक्सर गरेर यो सुगरको बिमारी भएको मान्छेहरूलाई चोटपटक लाग्यो भने, जस्तै कहीँ काट्यो हात खुट्टा अन्य शरीरको भागमा काट्यो भने महिनौ दिनसम्म सर्भिसिङ गरिरहनु पर्ने, महिनौ दिनसम्म औषधि खाइरहनु पर्ने, ठिक नहुने, घाउ तपाईँको सन्चै नहुने। अब यो सन्चो छिटो ठिक गर्नलाई के गर्ने त? गोली दबाई खाएर त ठिक हुन्छ हुन त, 1-1.5 महिना 2 महिना, कसैको त 2-3 महिनासम्म सर्भिसिङ गऱ्यो गऱ्यो, पैसाको खर्च त्यति, दुःख त्यस्तै, पीडा त्यस्तै। त्यसको लागि एउटा जडीबुटी छ, त्यही जडीबुटी सम्बन्धी एउटा सानो भिडियो बनाउन गइरहेको छु। र अरू अन्य सुगर बाहेकका अन्य व्यक्तिहरूलाई पनि काटिएको ठाउँमा लाउँदाखेरि यसले धेरै, यसको पात पिसेर लाउँदाखेरि 4-5वटा पात पिस्ने लगाइदिने, 2-3 दिनमै ठिक हुन्छ। र यो सुगर भएको व्यक्तिको पनि लगभग 4 दिन, बढीमा 4 दिन अथवा 2 दिन 3 दिनमा पूर्ण रूपमा ठिक हुन्छ। यसको बिरुवा यस्तो छ, यसको पात यही हो। यो जमिन भयो, जमिनदेखि लगभग 3 बित्ता हल्को हुन्छ। यसको सेम कस्तो हुन्छ भन्नुहुन्छ भने चाहिँ यो अपामार्ग पनि भन्छ, दत्युन पनि भन्छन्। यो जस्तै महिला दिदीबहिनीहरूले दत्युन गर्नुहुन्छ नि, दत्युन यो भदौको महिना हो सायद, यो पञ्चमीको दिन दत्युन गर्नुहुन्छ, त्यस्तै हो सेम। हो, यसका काँडा हुँदैनन्, उसका काँडा हुन्छन्। यही हो पात, यही हो। अनि यति राम्रो दबाई छ यो। यो पहिला त डाक्टर पनि थिएनन्, हस्पिटल पनि थिएन, गोली दबाई पनि हुन्न थियो। त्यसले गर्दाखेरि पहिलाका पुर्खाहरूले यस्तै जडीबुटी प्रयोग गरेरै हातखुट्टा भाँचिएकोसम्म ठिक गर्ने गर्थे वैद्यहरूले। अहिलेको डाक्टर त्यतिखेर वैद्य भनिन्छ। अब वैद्यले पनि हातखुट्टा भाँचिएको भनेपछि भाँचिएकोलाई यो पात चाहिँ, पात अथवा यो डाँठ पनि मसिनो सिलौटोमा पिस्ने र त्यो भाँचिएको ठाउँमा लगाउने, लगाइसकेपछि केहीले ब्यान्डेज बान्ने, बाँधिसकेपछि बाहिरबाट तपाईँको यो बाँसको पातलो बाहिरको भागको, त्यो बाहिरको भागको छिल्का काटिकन वरिपरि बाँधिदिन्थे र मालुको डोराले बान्थे, मालु पटुवा भन्छ, मालु पटुवाको डोराले कसक्क वरिपरि बाँधिदियो भनेपछि लगभग 17, 18, 19 दिनमा पूर्ण रूपमा तयार हुन्थ्यो। र यसले हड्डीको काम पनि गर्छ, हड्डी जोइन गरिदिन्छ क्या। यो हड्डी भाँचिएको बेला पनि कसैको हातखुट्टा भाँचियो भने यो औषधि खाँदाखेरि छिटो ठिक हुन्छ, हड्डी जोड्ने काम गर्छ। र मांसपेशी, हड्डीभित्र जो मांसपेशी हुन्छ नि त्यो पनि वृद्धि गर्छ, खुन सफा गर्छ यसले। अनहेल्दी गुड ब्याक्टेरियाहरू, हामीलाई चाहिने शरीरमा चाहिने ब्याक्टेरिया न कि हामीलाई नचाहिने ब्याक्टेरियाहरूलाई पूर्ण रूपमा सफा गर्छ। दैनिक 2-4 पत्ता खान सक्ने भने यति राम्रो दबाई छ यो। यो अक्सर गरेर सुगरको, अब सुगर नभएका व्यक्तिले त 2-4 दिनमै औषधि मुलो गर्दाखेरि ठिक हुन्छ भनेपछि यो सुगर भएका व्यक्तिले त लामो समयसम्म खानुपर्ने हुन्छ औषधि, दुःख धेरै हुन्छ। त्यसले गर्दाखेरि यो औषधि खाने हो भनेपछि धेरै राम्रो हुन्छ। यो आज जेठको 2 गते भनौँ, 2 गते हेर्नुहोस्, यो भर्खर फुल खेल्दैछ, यसको फल लाग्छ, भोलि गएर फल लाग्छ र फेरि झऱ्यो भनेपछि फेरि आउँदो वर्ष लाग्छ। यो गमलामा पनि लगाउन सकिन्छ, गमलामा लगाएर वर्षौँसम्म भइरहन्छ। यो बर्खामा हुँदैन, गमलामा लगाए त बर्खामा पनि हुन्छ, तर घाँसियो भनेपछि यो घाँसले खाइदिन्छ। यो अत्यन्तै राम्रो दबाई हेर्नुहोस्। र यो काटिएको घाउको लागि त कुरै रामबाणै भन्दा हुन्छ, त्यति राम्रो दबाई हुन्छ। दिनमा दुई चारवटा पत्ता खाने भने मांसपेशीमा पनि काम गर्छ, ब्लड पनि यसले सफा गर्छ, ब्लड बढाउने काम पनि गर्छ यसले। यो पित्तथैलीमा फोहोर परेको, जस्तै हाम्रो पित्तथैली मात्र नभनौँ कि पित्तथैलीमा अक्सर भनौँ न, पित्तथैलीमा पनि फोहोर जम्मेको हुन्छ, यो फोहोर सफा पनि गर्छ यसले, त्यति राम्रो दबाई छ यो। र हाम्रो सर्भिसिङ गर्छ क्या, हाम्रो ब्लडको फोहोर पदार्थ बाहिर फाल्ने, राम्रो खुन तिल्ली हुँदै मस्तिष्कमा, मस्तिष्कबाट मुटुमा पठाउँछ, यति राम्रो दबाई छ यो। यो दबाई तपाईँले कहीँ नजिक छ भनेपछि सुगर भएको व्यक्तिले खाँदा हुन्छ, प्रयोगमा ल्याउनुहोस् काटिएको ठाउँमा, अत्यन्तै राम्रो लाभदायक चिज हो यो भन्दै अहिले म बिदा चाहन्छु। हवस् त, धन्यवाद।